किराँत राई समुदायको महान चाड साकेला उभौली नजिकिँदैछ। आसन्न उभौली साकेलालाई मध्यनजर गर्दै किराँत राई यायोखा वडा कार्य समिति इटहरी २ ले किराया साकेला धार्मिक वन पानीपियामा जनश्रमदान मार्फत सरसफाई गर्दै आएको छ। इटहरी २ नम्बर वडाको सामूहिक साकेला थान समेत रहेको किराँत राई यायोखा साकेला धार्मिक वन पानीपियामा हरेक वर्ष उभौली र उधौलीमा सिमे भूमेको विशेष पूजाआजा सहित साकेला सिली नाच्ने गरिन्छ। साकेला धार्मिक वन पानीपियामा साताको हरेक शनिबार २ नम्बर वडाका विभिन्न टोल बासिन्दाहरूको जनश्रमदान मार्फत सरसफाई गरिँदै आएको छ। यसले सम्बत 5084 उभौली लक्षित सरसफाई कार्यक्रम विगत 2 महिनादेखि साकेला धार्मिक वन पानीपियामा जनश्रमदान मार्फत गरिँदै आएको किराँत राई यायोखा वडा कार्य समिति इटहरी २ का अध्यक्ष रणजित राईले बताएका छन्। उनले सो सप्ताहव्यापी सरसफाई कार्यक्रममा सरिक हुन वडावासीहरूलाई आग्रह समेत गरेका छन्।
यो 2081 सालको उभौली पर्वको पूर्व तयारीको लागि पनि र यसलाई निरन्तर हाम्रो किराँत राई यायोखा वडा कार्य समितिले यो नेपाल सरकारद्वारा प्राप्त गरिएको यो हाम्रो साकेला स्थानलाई, धार्मिक वनलाई हामीले यो पुरा सरसफाई गरेर हाम्रो साकेला चाहिँ राम्रो तरिकाले मनाऊ र यसलाई सधैँभरि सरसफाई गरिरहने उद्देश्यले यो आज मात्रै नभएर निरन्तर यो सरसफाई अभियान चाहिँ प्रत्येक शनिबार मैले चलाइराखेको छु। त्यो यो अभियान अटुट रूपमा नै गर्ने मेरो एउटा अठोट छ। अब कतिसम्म हाम्रा किराँत राई यायोखा अभिभावकहरूले साथ दिनुहुन्छ भन्ने आशा र अपेक्षा पनि राखेका छु। भन्दा विगतदेखि नै 2 महिना लगभग अगाडिदेखि नै जनश्रमदानबाट अब आर्थिक लगाएर अब मजदुरहरू खटाएर गर्ने अब अलिकति हैसियत नपुगेको हुनाले, संस्थामा बजेट कम भएको हुनाले हामीले जनश्रमदानबाट नै गर्ने सरसल्लाह गरिकन यो अभियान हामीले सुरु गरेका छौँ।
पछिल्लो समय साकेला सिलीप्रति युवा पुस्ता एवं गैर किराँत समुदायमा आकर्षण बढ्दो छ। मौलिक चाडपर्वप्रति बढ्दो आकर्षणलाई मध्यनजर गर्दै किराया साकेला धार्मिक वन पानीपियामा यही वैशाख 17 गते साकेला सिली प्रदर्शनी आयोजना हुने समेत जनाइएको छ।